ओम नमो भगवते वासुदेवाय। विक्रम सम्वत 2080 साल मंसिर 22 गते शुक्रबार नबिर्सी गर्नुहोस् यो एक काम, मिल्नेछ तपाईलाई ठुलो लाभ, सारा दुःखहरू नाश भएर जानेछ। यो वर्ष 2080 सालको मंसिर 22 गते शुक्रबारका दिन यानि कि डिसेम्बर 8 सन् 2023 का दिन उत्पत्तिका एकादशी परेको छ। मंसिर महिनाको कृष्ण पक्षमा पर्ने एकादशी यो दिन पर्न गएको छ। हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति यसै तिथिमा भएको भनेर हाम्रो हिन्दू धर्मशास्त्र कहन्छ। त्यसकारण यो दिनमा पर्ने उत्पत्तिका एकादशीको असाध्यै ठुलो, असाध्यै धेरै ठुलो महत्त्व छ, असाध्यै ठुलो महत्त्व छ। त्यसकारणले हामीले यो दिन पर्न गएको, यस वर्षका लागि पर्न गएको उत्पत्तिका एकादशीको महत्त्वलाई बुझ्नुपर्छ। यो विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पत्तिका एकादशी नामाकरण गरिएको हो र सबै एकादशीहरूमध्ये यो एकादशी यानि कि उत्पत्तिका एकादशी जेठो अर्थात् पहिलो एकादशी भएका कारणले एकादशीको व्रत जसले गर्न चाहनुहुन्छ, जसले जीवनमा एकादशीको व्रत गर्नुभएको छैन, उहाँहरूले यसै दिनबाट एकादशीको व्रत अनुष्ठानको प्रारम्भ गर्न सक्नुहुन्छ। जसले एकादशीको व्रत गर्न चाहनुहुन्छ तर कहिलेबाट सुरु गर्ने, कसरी सुरुवात गर्ने भन्ने क्युरियोसिटी छ, जिज्ञासा छ भने तपाईले उत्पत्तिका एकादशीको दिनबाट एकादशीको व्रत प्रारम्भ गरेको सबैभन्दा उत्तम मानिन्छ। हामी सबैलाई थाहा छ एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरेर महिनामा दुईचोटि आइपर्छ, जसमध्ये पूर्णिमा पक्ष पछि आउने एकादशी कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशी शुक्ल पक्षको एकादशी भयो, हैन? र आउनुस् यही जेठो एकादशीका दिनबाट एकादशीको व्रत प्रारम्भ गरौँ भन्ने अनुरोधसँगै यो दिनमा व्रत बसेर यो एकादशीको व्रत प्रारम्भ गरेर जीवनका दुःख कष्ट समस्याबाट मुक्ति पाउनुका साथै पुण्य लाभ गरौँ भन्ने अर्थमा केही महत्त्वपूर्ण कुराहरू तपाईँ समक्ष सेयर गर्न पाउँदा हर्षानुभूति अनुभूत गर्दै प्रसन्न हुँदै तपाईँ समक्ष केही कुराहरू राख्न अनुमति चाहन्छु। पद्म पुराणमा धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णसित एकादशी तिथिको उत्पत्तिका विषयमा जिज्ञासा राख्नुभएको सन्दर्भबाट मैले यो भिडियोलाई उठान गरेको छु, किनभने पुण्यमय एकादशी तिथि कसरी उत्पन्न भयो, एकादशी तिथिलाई यो संसारमा किन पवित्र मानियो, किन यो तिथि सबै देवताहरूका लागि प्रिय भयो भनेर युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्दा भगवान श्रीकृष्ण बडो खुसी हुँदै प्रसन्न मुद्रामा मुस्कुराउँदै उहाँले दिनुभएको सन्दर्भ तपाईलाई सुनाउन पाउँदा म पनि खुसी भएको छु। उहाँले युधिष्ठिरलाई के भन्नुभएको छ त आउनुस् तपाई हामी सँगै बसेर जानौँ पुण्यमय वाणीको केही सारांश, जसरी युधिष्ठिर महाराज श्रीकृष्णबाट श्रवण गरेर धन्य हुनुभएको थियो त्यही सन्दर्भलाई अलिकति तपाई समक्ष सेयर गर्न चाहन्छु। सत्ययुगमा मूर नाम गरेका ज्यादै भयङ्कर एउटा विशाल दैत्य, विशाल दानव थियो र ऊ अत्यन्तै शक्तिशाली थियो, ऊ अत्यन्तै बलशाली थियो कि देवराज इन्द्रलाई समेत इन्द्रासनबाट हटाएर स्वर्गमाथि आफ्नो आधिपत्य जमाएको थियो। इन्द्रासनमा आधिपत्य मूरको भएपछि देवताहरूले त्यहाँ ठुलो दुःख भोग्नु पर्यो, ठुलो सङ्कट भोग्नु पर्यो, ठुलो समस्या भोग्नु पर्यो। अन्ततः त्यो दुःख कष्ट सहन नसकेर सारा देवताहरू मिलेर कहाँ गए? भगवान शङ्करको शरणमा पुगेर हे प्रभु हामीलाई मूरबाट छुटकारा पाऊँ भनेर उनीहरूले प्रार्थना गरे र भगवान शङ्करले तिमीहरूको समस्याबाट छुटकारा दिलाउनु मेरो कर्तव्य हो, तर यो मबाट भन्दा पनि भगवान विष्णुबाट सम्भव छ। तिमीहरू विष्णु भगवान कहाँ जाऊ, पालनकर्ता विष्णुले यो समस्या हल गर्नेछन् भनेर शङ्करले भनिदिनु भयो। बरु म तिमीहरूका लागि के चाहिँ गर्न सक्छु भने म तिमीहरूसँग सँगै जान चाहिँ सक्छु, म तिमीहरूलाई सपोर्ट गर्छु यसरी भनेर महादेवले विष्णुको पासमा जानुपर्ने सल्लाह त दिनुभयो, सँगसँगै म पनि जान्छु हिँड भनेर उनीहरूको साथमा उहाँ पनि जानुभयो। महादेव स्वयं पनि क्षीरसागरमा पुग्नुभयो। त्यहाँ शेषनागको शय्यामा योग निन्द्रामा लीन हुनुभएका विष्णुलाई साष्टाङ्ग गर्दै उहाँलाई प्रसन्न तुल्याउन महादेव लगायत सबै देवताहरूले प्रार्थना गरे, स्तुति गरे। महादेव सहितका देवताको स्तुतिबाट प्रसन्न भएर भगवान विष्णु बिउजनुभयो र सबै देवता देवगणले भगवान विष्णुलाई दानव मूरको अत्याचारबाट मुक्ति दिलाउनका लागि अनुरोध गरे, आफ्ना समस्याहरू सुनाए, जुन सुनेर भगवान श्री हरिनारायण, भगवान श्री हरि विष्णु पनि अत्यन्तै क्रोधित हुनुभयो र विष्णुले त्यो अत्याचारी दैत्यको यत्रो घमण्ड, यत्रो अहंकार, उसको आक्रमणबाट तिमीहरूलाई छुटकारा दिलाउने मेरो कर्तव्य भयो। उसमाथि आक्रमण गरेर देवताहरूको सङ्कट हरण गर्ने, दूर गर्ने बाचा मेरो भयो देवगण भनेर उहाँले आश्वासन दिनुभयो। बाचा अनुरूप विष्णु भगवान युद्धमा जानुभयो। युद्धको क्रममा असंख्य असुरहरूको संहार भयो, मृत्यु भयो, तर मयूर दैत्य चाहिँ मारिएन। लामो समयसम्म 1000 वर्षसम्म विष्णुको र मूर दैत्यको घमासान बडो ठुलो युद्ध चल्यो। लगभग 1000 वर्षको युद्ध लडेपछि विष्णु भगवान पनि थाक्नुभयो, दानव मूरको पनि शक्ति क्षीण भएको थियो। त्यही अवसरमा भगवान श्री हरि विष्णु बद्रिकाश्रम पुग्नुभयो। कहाँ जानुभयो? बद्रिकाश्रम। उहाँ केही पनि नबोलिकन सरासर जानुभयो। हेर्नुहोस् है, त्यहाँ रहेको 12 योजन लामो सिंहावती गुफामा बसेर अथवा त्यहाँ गएर विष्णु भगवान सुत्नुभयो र निन्द्रामा लीन हुनुभयो। दानवमुरले यो कुरा थाहा पायो, भगवान विष्णु सुतेको थाहा पायो र उहाँलाई मार्नका लागि भनेर त्यो गुफा खोज्दै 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 गुफामा प्रवेश गर्यो। दैत्य प्रवेश गर्न साथ विष्णुको शरीरबाट एउटा दिव्य अस्त्रले युक्त भएकी, अति रूपवती, अत्यन्तै उज्यालो रूप भएकी एकादशी नाम गरेकी कन्या उत्पन्न भइन्। एकादशी नाम गरेकी कन्या उत्पत्ति भइन् र ती सुन्दरी कन्याले अति कुशलतापूर्वक मूरसँग लडिन्, युद्ध लडिन् र मूरलाई रथ र अस्त्रविहीन तुल्याइदिन्। आफ्नो शक्तिको अहंकार भएको दानव मूर देवीलाई आक्रमण गर्न अगाडि बढ्यो, तर देवीले त्यो दानवको छातीमा कडा भन्दा बलियो, अत्यन्तै बलियो, अत्यन्तै धारिलो खुडा प्रहार गरिन् र मूरलाई लडाएर घाँटी छिनाली मूरको वध गरिदिन्। कसले? एकादशी नाम गरेकी कन्याले। भगवान नारायण जागा भएपछि दानवमूरको मृत शरीर आफ्नो अगाडि देखेर अचम्मित भएर भगवान श्री हरि विष्णुले सोद्धा ती कन्याले भगवानलाई त्यो अत्याचारी दैत्यको आफूले वध गरेको बताइन्। आफ्नो अगाडि मूरको लास देखिसकेपछि कसले गर्यो यत्रो बलशाली काम भनेर भगवान विष्णुले सोद्धा एकादशीले मैले गरेको हुँ भनेर भनिन्। कन्याको यस्तो अद्भुत पराक्रमबाट प्रसन्न भएर भगवान विष्णुले एकादशी नाम गरेकी ती कन्यालाई मनोवाञ्छित फल माग्न, मनोवाञ्छित वर माग भनेर भन्नुभयो। जसको उत्तरमा एकादशीले भगवान श्रीहरि विष्णुसित त्यो पुण्यतिथिमा व्रत बस्ने सबै भक्तालुको आफूले पाप नाश गर्दिन सकौँ भनेर वरदान मागिन्। जुन विष्णुले सहर्ष स्वीकार गर्नुभयो, तथास्तु भनिदिनुभयो। त्यसका साथै त्यो तिथिलाई आफ्नो प्रिय तिथिका रूपमा पनि घोषणा गरिदिनुभयो। हेर्नुहोस् है, भगवान श्री नारायणले आफ्नो प्रिय तिथिका रूपमा त्यो एकादशीलाई दिनुभयो। श्रीहरि विष्णुबाट वरदान पाएर एकादशी अत्यन्तै प्रसन्न भइन्। जो मनुष्यले जीवन पर्यन्त एकादशी को व्रत बस्छ, जसले जीवनकालमा एकादशीको व्रत बस्छ, त्यो मरणोपरान्त वैकुण्ठ धाम पुग्दछ। एकादशी समान पापनाशक व्रत, एकादशी समान पाप नाश गर्ने व्रतहरू कुनै पनि छैन। एकादशी महात्म्य सुन्नाले मात्र पनि सहस्र गौदान को पुण्य फल प्राप्त हुन्छ। एकादशीमा व्रत बसेर रातभर जसले जागराम बस्छ, श्रीहरि नारायणको अनुकम्पा उसले प्राप्त गर्दछ भनेर शास्त्रमा भनेको छ। व्रत बस्न नसक्नेले एकादशीको दिन अन्न त्याग गरेर, चामल त्याग गरेर विष्णुको स्मरण मात्र गर्नाले पनि उसका जीवनका धेरै पापहरू नाश भएर जान्छन् भने श्रीकृष्णले यही सन्दर्भ युधिष्ठिर महाराजलाई बताउनु भएको थियो। त्यही सन्दर्भ मैले यहाँ सारांशमा तपाईलाई बताएको हुँ मेरो प्यारे महोदय। त्यसकारण यस वर्ष मंसिर 22 गते पर्न गएको यो पुण्यमयी अत्यन्तै ठुलो अत्यन्तै महत्त्व रहेको यो उत्पत्तिका एकादशीको दिन व्रत बस्नुहोला, कथा महात्म्य श्रवण गर्नुहोला, पूजा पाठ गर्नुहोला, रात्रिमा जागराम बस्न सके अझ राम्रो, भात चामलबाट बनेको परिकार परित्याग गर्नुहोला, माछा मासु जस्ता यस्ता चिजहरूको सेवन नगर्नुहोला, पूर्ण रूपले सात्विक रहनुहोला र ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै उच्चारण गर्नुहोला। विष्णु भगवानको पूजा प्रार्थनामा मन लगाउनुहोला, सकारात्मक कर्म गर्नुहोला, सकारात्मक सोच राखेर यो दिन गरेको यो कर्मले जीवनका दुःख सङ्कटहरू दूर भएर जानेछन्। लौ त मेरो प्यारे हजुर, यो महत्त्वपूर्ण दिनका विषयमा धेर थोर कुराहरू तपाईलाई सेयर गर्न पाउँदा म पनि प्रसन्न भएको महसुस गर्दै तपाईबाट बिदा हुने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।